कथी के पैसा रे?
ए, एंट्री फीस ना दे भाई।
हमारा लगे एको रुपया नहीं खे।
हमनी के दे देनी 100-100 रुपये दही तू हो।
तो तोर पापा पकौड़ी बेचल हो, हमार पापा थोड़ी पकौड़ी बेचल हो।
मनी मेराजलाई सायद धेरैले चिन्नुहुन्छ होला। तराई मधेसमा धेरैको घरमा उहाँको सिरियल अर्थात् कमेडी सिरियल जसले गाउँघरको हरेक कुराहरूलाई सामान्य रूपले उठाउने गरेको यो एक युवा मनी मेराज यति बेला हामीले यो भिडियो बनाइरहँदा यति बेला ऊ बिहारको एउटा सुपर स्टारको रूपमा परिचित भइसकेको छ। उहाँ एउटा ग्रामीण क्षेत्रमा रहेका विभिन्न विषयवस्तुलाई व्यङ्ग्यात्मक तरिकाले, अलिकति कमेडियन तरिकाले, तर कतिले उहाँको भिडियोहरू अलिकति नेगेटिभ रूपले पनि लिने गरेको थियो। तर आज भनिन्छ नि, यदि तपाईँमा क्षमता छ, यदि तपाईँमा केही गर्ने सिप छ, कला छ, चाहे जुनसुकै तरिकाको कला किन नहोस्, यदि तपाईँले सकारात्मक तरिकाले कोड अफ कन्डक्टमा रहेर यदि त्यो कलालाई युज गर्नुभयो भने सायद तपाईँको जुन भविष्य छ, तपाईँको जुन एउटा उद्देश्य छ, त्यो पक्कै पुरा हुनेछ। हो, आज यो व्यक्ति मनी मेराजले यो अहिले गरेर देखाएर छाडे। आज उहाँको फिल्म विभिन्न सिनेमा हलहरूमा खास गरेर बिहारमा यति बेला निकै नै लोकप्रिय बन्दै गएको छ।
मतलब एक गांव का लड़का जो कि कॉमेडी बनाता था।
खेसारीलाल को भी पीछे छोड़ेगा एकदम।
तो देखिए,
यो मैले बिहारको उदाहरण किन यहाँ देखाएँ भने यस्ता हाम्रो नेपालमा कयौँ त्यस्ता कलाकारहरू छन्, तर कयौँ त्यस्ता प्लेटफर्महरू नपाएर उहाँहरू यति बेला निकै नै निराश भएका छन्। नेपालमा पनि यस्ता खास गरेर यी मनी मेराज जस्ता हजारौँ युवाहरूमा थुप्रै कलाहरू छन् र हामीले कलालाई कदर गर्नुपर्छ र उहाँहरूको प्रतिभालाई नियम र समयअनुसार हामीले कानुन बमोजिम त्यो कलाहरूलाई हामीले कदर पनि गर्नुपर्ने हुन्छ। आज मनी मेराज, म पनि खास गरेर उहाँको जुन अहिले त अब घरपिछे धेरै हामीले इन्डियन च्यानलका सिरियलहरू हेर्ने गर्छौँ, तर उहाँको सिरियलहरू पनि हेर्दाखेरि अलिकति कमेडियन टाइपको, अलिकति माइन्ड पनि रिफ्रेस हुने टाइपको मैले पनि उहाँको कमेडीहरू हेरिरहन्थेँ। तर आज एक्कासी मैले युट्युबमा यसरी हेर्दा उहाँ निकै नै लोकप्रिय भइसकेको छ। त्यहाँका स्थानीयहरूले त यतिसम्म बताउन थाले कि भोजपुरीका कयौँ त्यस्ता स्टारहरूलाई मनी मेराजले पछाडि छाडेर जान्छ। अब जे होस्, हामी नेपालमा पनि धेरै यस्ता कलाकारहरू छौँ जसलाई हामीले मनोबल बढाउनुपर्छ। र म हुँ पवन रौनियार, तपाईँहरूमाझ नियमित सूचना र एकदमै सत्य तथ्य आधिकारिक समाचारमूलक भिडियोहरू लिएर नियमित हजुरहरूमाझ युट्युबमा आउने नै छु। धन्यवाद।